भन्दा नेपाली राजनीतिमा चाहिँ रवि लामिछानेलाई प्रयोगशाला बनाएको छ। त्यो धेरै कुराबाट देखिन्छ। एउटा हेर्नुहोस्, अदालतमा पनि सहकारी ठगीका मुद्दा अरू धरौटीमा छुटिया छन्। रवि लामिछानेलाई प्रमाणित नहुँदा अथवा अदालतले अहिले धरौटीमा छोडेर मुद्दा चलाउन सक्दासम्म अदालतले धरौटीमा छोडेको छैन एउटा।
हजुर,
अर्को के देखियो भने जुन गौरीबहादुर कार्कीको नेतृत्वको अस्ति 23-24 घटनाको छानबिन आयोग छ, त्यसले चाहिँ के छ भन्दा सुरु तहबाट गर्ने भने उसले त्यहाँ तत्कालीन अवस्थामा त्यो फिल्डमा खटेका प्रहरी अथवा निर्देशन दिने अधिकारबाट सुरु गर्नु पर्थ्यो।
छानबिन आयोग पर्थ्यो।
अब कैदीबन्दी भाग्या हिसाबमा पनि एउटा कुरो नि, रवि लामिछाने आफै त्यहाँ दौडेर जेल तोडेर भागे पनि छैन, प्रहरीको सँग बाहिर आएको छ।
हजुर, छैन
अर्को कुरा, प्रहरीले नै त्यो शान्ति सुरक्षा गरेर त्यो कैदीको पनि सुरक्षा गर्ने दायित्व कारागार प्रशासनको हो।
प्रहरीको हो। हजुर
कस्टडीमा रहेको मान्छेको कुनै रोल पनि हुँदैन र कुनै भूमिका खेल्न सक्ने अवस्थामा पनि हुँदैन।
हजुर
जो प्रहरीकै फन्दामा छ उसले त्यहाँबाट के भूमिका खेल्ने, कसरी छुट्ने भन्ने उसले त्यो केही त्रिक्रम गर्न सक्ने अवस्था छैन, होइन?
हजुर
अब त्यो अवस्थामा पनि जेल प्रशासनले छोडेर पछि गइसकेपछि फेरि कारागारमा गइसकेका व्यक्तिलाई र बयान लिनु त्यो ठिकै छ, होइन?
हजुर
तर यत्रो लामो बयान लिनु र 23 गते घटनाका प्रधानमन्त्री, गृहमन्त्री, होइन, काठमाडौँका सिडिओ लगायतलाई बयान नलिनुले चाहिँ अब यो छानबिन आयोगले पनि एउटा चाहिँ छानबिनको औपचारिकता पुर्याउन रवि लामिछानेलाई चाहिँ अब ठुलो दल अब रासोपा नसक्या भएर पनि काङ्ग्रेस एमालेका जस्ता ब्युरोक्रेसीमा मान्छेहरू नभएको भएर पनि रवि लामिछानेलाई चाहिँ एउटा विभेद चाहिँ त्यो गरे चाहिँ किन देखिन्छ भने अहिले तपाईँले भने जस्तो त्यत्रो हुलमुलमा ज्यान जोगाउन पर्न चाहिँ अरू प्रधानमन्त्री गृहमन्त्री भाग्छन् भने पूर्व गृहमन्त्रीले सुरक्षाको हिसाबले त झन् प्रहरीले सुरक्षित राखिदिनु पर्थ्यो।
हजुर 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 भाग्छन्,
अब उनीहरूले नै तपाईँ जानुहोस् भनेर छोड्ने।
पर्थ्यो,
अनि अब
छोड्ने, हुलमा फिटु गरेको छ, त्यो पठाइदिएको छ
अनि राजनीतिक दल काङ्ग्रेस एमालेका मान्छे के भन्छन् भने उनीहरूले मिल्ने भए यो 23 गतेको आन्दोलनै रवि लामिछानेले गराएको, होइन?
भनिसक्यो, त्यो त भनी त ट्याग त लगाइसक्यो नि।
अनि यो 24 गते घटना पनि रवि लामिछानेले गराएको भनेर अनि आफू चाहिँ हेर्नुहोस् अहिले एमालेका मान्छेहरू र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो टेलिभिजनमा अन्तर्वार्ता पनि दिनुभयो।
हजुर हजुर
उहाँहरूको भाष्य चाहिँ के हो भन्दा 23 गते घटना चाहिँ के घट्ने होइन, होइन, त्यो त्यहाँ केही भएकै छैन, त्यो सरकारले कुनै गलत गरेकै छैन।
हजुर
24 गतेको लुटपाट मात्रै चाहिँ रवि बालेनहरूले गराएका हुन्। रवि लामिछानेले केही गर्न सक्ने केही गर्ने ठाउँ नै छैन, होइन?
हजुर
अब यो त्यो घटनामा रवि लामिछाने आफै प्रहरीको कस्टडीमा भएको व्यक्तिले केही गर्न सक्ने कुरा पनि होइन र रवि लामिछानेको यसमा कुनै दोष देखिने ठाउँ छैन।
हजुर हजुर
तर अहिले तपाईँले सोधे जस्तो र एउटा भएको चाहिँ कुरा के हो भन्दा जो कस्टडीमा छ, होइन, त्यसलाई ल्याएर बयान गराउँदा काहीँ विवाद पनि आएन, त्यो सजिलो भयो, होइन?
हजुर हजुर
अब यहाँ चाहिँ पूर्व प्रधानमन्त्री ओली रमेश लेखकहरूलाई समात्दा, होइन, विरोध आउँछ, पार्टीहरू अब अहिले टाउको उठाउन लागिराखेका छन्, होइन, त्यसको चाहिँ सामना गर्नुपर्छ भनेर चाहिँ अब कार्की आयोग पनि हिजो जसरी चाहिँ अब गृह प्रशासनले नै
हजुर हजुर हजुर
दोषीलाई कारबाही गर्न सक्छ भनेर उसले एउटा विज्ञप्ति निकालेको थियो नि आयोगले, होइन?
आयोगले।
त्यो पनि के भने जम्मै चाहिँ गृहमन्त्री, होइन, गृह प्रशासनमाथि चाहिँ त्यसको दोष जाओस् भनेर भन्या हो।
हजुर हजुर
अनि गृहमन्त्रीहरूले चाहिँ अहिले भनिरहेका छन् नि आयोगको प्रतिवेदन भएपछि मात्रै कारबाही गर्छौँ, त्यो आयोगलाई दोष जाओस् भनेर गरे हो।
हजुर
अनि यसरी चाहिँ क्रान्ति परिष्कार सरकार चाहिँ एकले अर्कालाई दोष देखाएर आफू चाहिँ अब एउटा चुनावको वातावरण मात्रै बनाउँछु र यही संविधान यही प्रणाली अन्तर्गत चुनाव गराएर जान्छु भने त्यो चाहिँ 84को चुनावमा 82मा हुने बाहेक केही पनि हुँदैन।
हजुर यो रविले 17,000 कैदीसहित लिएर फरार भए, जेल ब्रेक गरे भनेर एउटा ट्याग पनि राखियो। कति ठाउँमा त प्लम्पेट यस्तो पनि निक्ल्यो कि कैदी एक नम्बरको भगुवा नम्बर 1 कैदी चाहिँ रवि लामिछाने भनेर पनि आयो र त्यसको प्रत्युत्तर हिजो मात्र आयो, रविले भागेका होइनन्, हामीहरू ज्यान सुरक्षाको जोखिमको लागि हामीले रविलाई निकालेका हौँ भनेर बयान पनि आयो। यो हेर्दा चाहिँ के देखिन्छ सर? मिडिया ट्रायल हो कि रविमाथि किन खनिएको हो, या जेनजी आन्दोलन 23 र 24 गते त्यत्रो जेनजी आन्दोलन भएको छ, मान्छे मरेर जाने मार्नलाई आदेश दिनेलाई चाहिँ आयोगै गरेका छैनन्, जाँदिनँ म कतै जाँदिनँ भनेको छ। रवि चाहिँ यो सर अहिलेको सरकार र पहिलेको सरकारको टार्गेट चाहिँ रवि लामिछाने हो सर यो?
अब हेर्नुहोस्, अहिले चाहिँ के छ भन्दा नेपाली राजनीतिमा चाहिँ रवि लामिछानेलाई प्रयोगशाला बनाएको छ। त्यो धेरै कुराबाट देखिन्छ। एउटा हेर्नुहोस्, अदालतमा पनि सहकारी ठगीका मुद्दा अरू धरौटीमा छुटिया छन्। रवि लामिछानेलाई प्रमाणित नहुँदा अथवा अदालतले अहिले धरोटीमा छोडेर मुद्दा चलाउन सक्दासम्म अदालतले धरोटीमा छोडेको छैन एउटा।
हजुर,
अर्को के देखियो भने जुन गौरीबहादुर कार्कीको नेतृत्वको अस्ति 23-24 घटनाको छानबिन आयोग छ, त्यसले चाहिँ के छ भन्दा सुरु तहबाट गर्ने भने उसले त्यहाँ तत्कालीन अवस्थामा त्यो फिल्डमा खटेका प्रहरी अथवा निर्देशन दिने अधिकारीबाट सुरु गर्नु पर्थ्यो।
छानबिन आयोग पर्थ्यो।
अब कैदीबन्दी भाग्या हिसाबमा पनि एउटा कुरो नि, रवि लामिछाने आफै त्यहाँ दौडेर जेल तोडेर भागे पनि छैन, प्रहरीको सँग बाहिर आएको छ।
हजुर, छैन
अर्को कुरा प्रहरीले नै त्यो शान्ति सुरक्षा गरेर त्यो कैदीको पनि सुरक्षा गर्ने दायित्व कारागार प्रशासनको हो होइन।
प्रहरीको र हो। हजुर,
अनि कारागार प्रशासन आफै अब त्यहाँ आएर बयान दिँदा पनि अब त्यहाँका प्रशासन कारागारका व्यक्तिहरूले के भन्छन् भन्दा हामी चाहिँ सुरक्षा थ्रेटको कारण चाहिँ सही गऱ्यौँ होइन, पत्र ल्याए सही गऱ्यौँ।
गऱ्यौँ,
अब पत्र कसले ल्याएको त्यो पनि क्लियर कुरा छैन।
खुलेको छैन, छैन।
एउटा आन्दोलनले यत्रो उग्र रूप लिएको थियो होइन, प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्म सबै भागेका थिए त्यहाँ।
हजुर, भागेका थिए, खुलेआम ठोकेका थिए, हेर्नुहोस् न, हेलिकप्टरै लिएर जानु पर्यो अवस्था।
रवि त्यो अवस्था थियो र देशमा सुरक्षा संयन्त्रले काम नगरे अवस्थामा रवि लामिछानेलाई एउटा प्रक्रियागत रूपमा जेल प्रशासनले छोड्या हो।
हजुर, छोड्या हो।
त्यहाँ रवि लामिछानेलाई मात्रै छोड्या छैन, धेरै जेलमा रहेका कैदीबन्दीलाई चाहिँ सुरक्षाको दृष्टिकोणले छोडेर पछि फिर्ता बोलाएको छ र फिर्ता बोलाएको ठाउँ रवि लामिछाने गइसकेका छ।
हजुर, गइसकेको छ।
अब यो अवस्थामा अहिले चाहिँ छानबिन समितिले जसरी 23 गतेको घटनाको विषयमा पहिला छानबिन गर्नु पर्थ्यो, त्यहाँ अत्याधिक बल प्रयोग भएको छ भने गृहमन्त्री प्रधानमन्त्रीलाई आयोगमा ल्याएर बयान गराउन सक्नु पर्थ्यो, त्यो निरीहता चाहिँ आयोगले प्रस्तुत गर्यो र अब हेर्नुहोस् प्रहरी कस्टडीमा भएको रवि लामिछानेलाई पहिलो ल्याएर चाहिँ लामो समय त्यहाँ बयान गराइयो, न कि त्यहाँ रवि आफैको कस्टडीमा रहेको मान्छेको कुनै रोल पनि हुँदैन र कुनै भूमिका खेल्न सक्ने अवस्थामा पनि हुँदैन।
हजुर, पर्थ्यो, पहिलो छानबिन गर्यो। हजुर हजुर
जो प्रहरीकै फन्दामा छ उसले त्यहाँबाट के भूमिका खेल्ने, कसरी छुट्ने भन्ने उसले त्यो केही त्रिक्रम गर्न सक्ने अवस्था छैन होइन।
हजुर
अब त्यो अवस्थामा पनि जेल प्रशासनले छोडेर पछि गइसकेपछि फेरि कारागारमा गइसकेका व्यक्तिलाई ल बयान लिनु त्यो ठिकै छ होइन, तर यत्रो लामो बयान लिनु र 23 गते घटनाका प्रधानमन्त्री, गृहमन्त्री होइन, काठमाडौँका सिडिओ लगायतलाई बयान नलिनुले चाहिँ अब यो छानबिन आयोगले पनि एउटा चाहिँ छानबिनको औपचारिकता पुर्याउन रविबाट सुरु गरे भन्ने चाहिँ एउटा त्यो देखिन्छ र यसलाई चाहिँ अब अगाडि हेरौँ कसरी जान्छ होइन।
हजुर हजुर हजुर
अब यसले चाहिँ प्रधानमन्त्री आफै बयान, पूर्व प्रधानमन्त्री बयान दिन जान्न भनिसक्नु भएको छ होइन।
हजुर हजुर,
अब उहाँहरूलाई ल्याएर बयान गराउन सकेन भने चाहिँ यो आयोग फेरि आयोग पनि एउटा अस्तित्वमा मात्रै रहेको आयोग हुन्छ, यसको प्रतिवेदनले खासै काम गर्दैन भन्ने एउटा अवस्था बन्न गइराखेका देखिन्छ। अब यो आयोगले प्रधानमन्त्री, गृहमन्त्री लगायत सबैलाई ल्याएर बयान गरेर यसरी नै 8 घन्टा 6 घन्टा बयान गरायो भने होइन, अनि आयोगको प्रतिवेदन सबै नेपाली जनताले स्वीकार्य गरेर मान्छन् भन्ने चाहिँ हामीलाई पनि देखिन्छ।
देखिन्छ। हजुर, जस्तै सर छ नि, एउटा कुरा चाहिँ मान्छेहरूलाई यति भ्रम फैलाइएको अवस्था छ, जेल ब्रेक गरेको र जेलबाट भागेको कैदीलाईसम्म भगाउन सफल भएका रवि लामिछाने भनेर एउटा ट्याग उनीमाथि चाहिँ लगाइएको अवस्था छ। त्यहाँनिर यति कि रवि आफैले चाहिँ मान्छे डाकेर बोलाएर चाहिँ जेल भत्काउन लगायो भन्ने पनि आरोप लगाए, मिडिया ट्रायल त गरियो नै, तर पछि आउँदाखेरि अहिले धमाधम भिडियो निक्लिँदैछन्, जुन भिडियो हेर्दाखेरि रवि लामिछानेलाई चाहिँ होइन प्रहरी प्रशासनलाई चाहिँ डर रहेछ त्यहाँ, हामी मर्छौँ कि हामी मर्छौँ कि भन्ने डर चाहिँ प्रहरी प्रशासनलाई रहेछ नि त त्यहाँनिर, किनभने गेट त्यहाँनिर भत्काइएको अवस्था छ, रासपाका केही व्यक्तिहरू गएका छन् त्यहाँनिर, जाँदाखेरि पनि उनीहरूलाई पनि ढुङ्गा प्रहार भएको छ, यसरी ढुङ्गा हानेर गएका भिडियोहरू आएका छन्। तर पछि निकालिएर रविलाई हाम्रो ज्यानको सुरक्षा छैन, तपाईँ चाहिँ जानुहोस् भन्दाखेरि पनि उसको घर परिवारलाई फोन गर्दा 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 घर परिवार नआइसकेपछि जनताहरूको माझमा चाहिँ रविलाई ठेलिदिएको अवस्था छ। अरूलाई मान्छेले यतिसम्म भन्छन् कि अरू प्रधानमन्त्री जति पनि पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ हेलिकप्टरले उद्धार गर्न सकिने, रविलाई त्यत्रो ठेट आउँदा चाहिँ रविलाई चाहिँ किन हेलिकप्टरले उद्धार गरिएन? ऊ पनि त पूर्व गृहमन्त्री त हुन्, अब अभियुक्तै भए पनि त जेलबाट भगाउनको निम्ति पनि त उसलाई जेलबाट उसलाई उसको कारणले जेल डेन्जर छ भने त होइन, थ्रेट छ भने त उसलाई पनि त हेलिकप्टरमा लगाए भए हुन्थ्यो भन्ने आएको थियो नि। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब यसलाई हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ अब ठुलो दल अब रासोपा नसक्या भएर पनि, काङ्ग्रेस एमालेका जस्ता ब्युरोक्रेसीमा मान्छेहरू नभएको भएर पनि रवि लामिछानेलाई चाहिँ एउटा विभेद चाहिँ त्यो गरे चाहिँ किन देखिन्छ भने अहिले तपाईँले भने जस्तो त्यत्रो हुलमुलमा ज्यान जोगाउन पर्न चाहिँ अरू प्रधानमन्त्री गृहमन्त्री भाग्छन् भने पूर्व गृहमन्त्रीले सुरक्षाको हिसाबले त झन् प्रहरीले सुरक्षित राखिदिनु पर्थ्यो।
हजुर हजुर, भाग्छन्,
अब उनीहरूले नै तपाईँ जानुहोस् भनेर छोड्ने।
पर्थ्यो,
अनि अब
छोड्ने, हुलमा फिट गरेको छ, त्यो पठाइदिएको छ
अनि राजनीतिक दल काङ्ग्रेस एमालेका मान्छे के भन्छन् भने उनीहरूले मिल्ने भए यो 23 गतेको आन्दोलनै रवि लामिछानेले गराएको होइन,
भनिसक्यो, त्यो त भनी त ट्याग त लगाइसक्यो नि।
अनि यो 24 गते घटना पनि रवि लामिछानेले गराएको भनेर अनि आफू चाहिँ हेर्नुहोस् अहिले एमालेका मान्छेहरू र विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो टेलिभिजनमा अन्तर्वार्ता पनि दिनुभयो।
हजुर हजुर
उहाँहरूको भाष्य चाहिँ के हो भन्दा 23 गते घटना चाहिँ के घटनै होइन, होइन, त्यो त्यहाँ केही भएकै छैन, त्यो सरकारले कुनै गलत गरेकै छैन।
हजुर
24 गतेको लुटपाट मात्रै चाहिँ रवि बालेनहरूले गराएका हुन् भन्दा काङ्ग्रेस एमाले चाहिँ सब चोखा होइन, उनीहरू केही गल्ती गरे पनि छैनन्, उनीहरू सुध्रिनु पर्ने कारण पनि छैन र उनीहरूले चाहिँ जे गरेका छन् देशमा राम्रै गरेका छन्।
हजुर हजुर
यो सबै कारण चाहिँ रवि बालेनको कारण भएको भन्ने एउटा भाष्य बनाउन गइरहेका छन् होइन।
हजुर हजुर
अब यसलाई चाहिँ अहिले पनि सरकारले पनि जसरी जेनजी आन्दोलनको बलमा यो सरकार बन्यो, उसले पनि के छ भन्दा हेर्नुहोस्, गृहमन्त्री पूर्व प्रधानमन्त्री लगायत प्रहरीका उसलाई चाहिँ केही कारबाहीको प्रक्रियामा अनुसन्धानको दायरामा नल्याउने, अनि जेलमा कस्टडीमा भएको रवि लामिछाने बिचरा अब समातेर जता लग्यो त्यतै जानुपर्छ, पुलिसको कस्टडीमा भएको मान्छे, अनि उसलाई चाहिँ ल्याएर बयान गराएर त्यो तमासा मात्रै गर्ने हो भने चाहिँ होइन, यसलाई आम नेपाली जनताले पनि राम्रो रूपमा लिँदैनन्।
हजुर जानुपर्छ। हजुर
र यसले चाहिँ के छ भन्दा 23 गतेको वास्तविक जुन घटना गोलीकाण्ड भएको थियो त्यसका पीडितका परिवारले, शहीदका परिवारले न्याय पनि पाउनन् र आम जनताले पनि जुन परिवर्तनको एउटा आशा गरेका थिए होइन, यत्रो ध्वंस भयो, देशका संरचनाहरू ध्वस्त भए होइन, राजनीतिक दलहरूमा चेतना आएन, उनीहरू सुध्रिएनन् भन्दा अब केही हुन्छ कि भन्ने एउटा आश र भरोसा आम देशवासी विदेशमा रहेका नेपालीसम्म पलाएको थियो।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ धुमिल पारेर खालि एक थान निर्वाचन गराएर होइन, फेरि यिनै पुराना संविधान पुराना पद्धति अनुसार चाहिँ यही हङ पार्लियामेन्ट बनाउने, त्यहाँ चाहिँ काङ्ग्रेस एमाले रासोपा चाहिँ बालेनहरूका कुलमानका पार्टी भने सबै मिलेर फेरि एउटै डालोमा बस्नुपर्ने अवस्था बनाएर चाहिँ यो देशमा परिवर्तन हुन नदिने तत्त्वहरू दलहरू जसरी अहिले सक्रिय भएका छन्, यो चाहिँ आम नेपाली जनतालाई हामीले हेर्दा पनि एउटा लाजको पसारो भएको छ।
हजुर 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 हजुर
जो एउटा शान्ति सुरक्षा कायम गर्न नसकेर राज्य सत्ता सञ्चालन गर्न असफल भएर फेलियर भएर भागेर हिँडेका छन्, आज उनीहरू ध्वास देखाइराखेका छन्, उनीहरू
भागेका छन्। हामीले जस्तो चलाउन कसैले सक्दैन, कसैको आँट छैन भन्छन्।
भनिराखेका छन् र अहिले भएको सरकारले चाहिँ तिनीहरूलाई कारबाहीको दायरामा नि ल्याउन नसक्ने र अर्को कुरा चाहिँ परिवर्तन पनि गर्न नसक्ने, यही संविधान यही व्यवस्था होइन बचाउनेको नाममा उही पुरानै पद्धतिमा लाने भने त हेर्नुहोस् यो रेभुलेसन आन्दोलनको चाहिँ एउटा मर्म र भावना र यो बेजतै हुन्छ, किनभने काहीँ पनि आन्दोलन भएपछि फेरि त्यही पुरानो शक्ति फर्केर आएर रजगज गर्ने, तिनैका फुर्ती बढ्ने भयो भने त यस्तो आन्दोलन यस्तो उ त कहिले पनि विश्वमा काहीँ पनि हुँदैन।
हजुर, माथि खेलवाड भयो भनौँ न। हजुर, हुँदैन।
र नेपालमा के छ भन्दा अहिले यो जेनजी आन्दोलन टुङ्गियो भने पनि यिनै पुराना दलहरू र यिनै पुराना पद्धतिबाट राज्य सत्ता शासन सत्ता सञ्चालन गर्ने हो भने यिनै संसदीय प्रणालीमा जुन समानुपातिक निर्वाचन प्रणाली शासकीय स्वरूप होइन सबै यही राखेर जाने हो भने चाहिँ अर्को चुनावपछि पनि देशले ठुलो परिवर्तन र निकास पाउँदैन भन्नेतर्फ चाहिँ अहिलेका सरकारका प्रधानमन्त्री अब आफै पूर्व प्रधान न्यायाधीश नै हो, उहाँहरूले पनि बुझ्नुपर्छ, राष्ट्रपति पूर्व प्रधानमन्त्रीहरू शीर्ष दलका नेताहरू सबैले बुझ्नुपर्छ किन आज उहाँहरूका घर जलाइए, किन उहाँहरूमाथि आक्रमण भयो भन्दा त्यो कुनै विदेशीले डिजाइन गरेर मात्रै भएको होइन।
हजुर, टुङ्गो त पर्छ। हजुर
यहाँका 23 गतेको घटनापछि 24 गते आम सर्वसाधारण उत्रिया छन् होइन।
हजुर हजुर,
त्यहाँ होला केही अब आन्दोलनमा घुसपैठ भयो होला, कसैको त्यो विभिन्न तत्त्वले खेल्यो होला, आन्दोलनपछि त्यो छुट्टै कुरा हो, तर आन्दोलन चाहिँ 23 गतेको घटनाको कारण सिर्जना भएको छ, त्यसलाई चाहिँ नजरअन्दाज गरेर अहिले चाहिँ 24 गतेका आगलागीमा संलग्नलाई मात्रै कारबाही गरौँ अनि आयोगले पनि तिनैलाई उ गरोस्, रवि लामिछाने चाहिँ जेलबाट निक्लिया रवि लामिछाने भाग्या हो होइन, अनि नेताहरू चाहिँ सब
खेलिहाल्नु थियो, आफ्नो ठाउँमा छ। हजुर हजुर, तिनीहरू अरूलाई चाहिँ गरौँ। अन्य भाग्न त धेरै भागेका छन्, त्यहाँ गोरेहरू पनि भागेका छ सर, सबै कुरो मान्छेहरू भागेका छन्, ठुल्ठुला अपराधीहरू मुख्य डनहरू पनि भागेका छन्।
होइन
अब केही कुराहरू चाहिँ डनहरू भागेका छैनन् भनेर आयो। तर रविमाथि हेर्नुहोस् न, हिजो दिउँसभरि यति धेरै मिडियाहरू, यति धेरै क्यामेराहरू रवितिर तेर्सिए र यति लाइभ हेरिरहेका थिए कि मान्छेहरू 2-3 लाख मान्छेहरू चाहिँ रविप्रति केन्द्रित थियो होइन, यो आयोगले के गर्छ। र पछिल्लो समय फेरि रविको हिजोबाट फेरि हाइट पनि त्यतिकै बढ्यो क्या। अहिलेको जेनजीको आन्दोलनपछि अरूलाई चाहिँ छानबिन गर्नुपर्ने, जो गोली हान्नु पर्ने, अघि सरले भने जस्तै गोली हान्न पर्ने होइन, गोली त्यहाँ घुसपिट भएको तिनीहरूलाई छानबिन गर्नुपर्ने, तिनीहरूलाई चाहिँ आयोगमा ल्याएर बयान लिनुपर्ने थियो, तिनीहरूलाई चाहिँ बयान लिएन। अब जेल ब्रेक गरेर पनि भित्र फेरि गइसकेको मान्छेलाई चाहिँ यसरी गरिरहेको अवस्था छ। यो चाहिँ किन यस्तो विभेद गरिरहेको छ? अहिलेको सरकारले पनि मैले चाहिँ रवि लामिछानेमाथि नै राम्रो काम गरेँ भने देखाउन एउटा मोहरा बनाएको अवस्था हो यो भन्न मिल्छ सर यसलाई?
फेरि हेर्नुहोस् न, जेल ब्रेक नि त्यहाँ रवि लामिछाने र रासोपाले गरे भने काहीँ प्रमाण छ र छैन नि।
छैन नि।
किन एउटा हुल आयो, त्यसो भए त हेर्नुहोस् प्रधानमन्त्री कार्यालय जलायो, सर्वोच्च अदालत जलायो, सिंहदरबार होइन, सर्वोच्च अदालत, संसद भवन, यी सबैलाई चाहिँ छानबिन गरेर कारवाही गर्नु पर्यो एउटा।
हजुर
अर्को कुरो त्यो के कारण भयो त 23 गतेको गोलीकाण्ड, गोली जसरी चल्यो, नृशंस त्यहाँ चाहिँ हत्या भयो बालबालिकाको होइन, मानवाधिकारको उल्लङ्घन भएको छ, स्कुली विद्यार्थीको टाउकामा छातीमा गोली हानेको छ, अनि ती घटनाको कारण चाहिँ 24 गतेको घटना भएको होइन भन्ने कुरा स्थापित गरेर गर्न खोजेको के?
हजुर हजुर
किनभने यो सबै घटना त 23 गतेको कारण भएको हो।
हजुर
त्यस कारण यो चाहिँ जुन जेनजी आन्दोलनको छानबिन गर्दा 23 गतेको घटनाले त पहिलो छानबिन गर्नुपर्छ
पर्नै हो, तर 24 गते गरियो, रविमाथि गरियो।
हो। अनि किनभने यहाँ चाहिँ सबै चाहिँ गर्ने जति रविलाई दोष देखाएर ठुला दल र त्यसका नजिकका व्यक्तिहरू चाहिँ पानीमाथिको ओभानो बन्न खोजेका छन्। र अर्को कुरा जेनजीहरूको आन्दोलनलाई परिवर्तनको सम्भाग अथवा परिवर्तन गर्नलाई चाहिँ छोडेर उनीहरूले आतङ्ककारीको बिल्ला भिराएर होइन, घुसपैठियाको बिल्ला भिराएर, त्यो घुसपैठिया को रहेछ फेरि फेरि त्यही एमाले र काङ्ग्रेस गरेछन्।
हजुर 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 हजुर
त्यो कुरा काङ्ग्रेस एमालेका नेताले भनिसके।
त्यो त सुनिल शर्माले भन्नुभयो त, सुनिल शर्माले अस्ति भन्नुभयो, सुनिल शर्माले नै भन्नुभयो। मलाई थाहा छ कि हुन त जेनजी 13देखि 15-16 वर्षका जेनजीहरूलाई केही पनि थाहा छैन। 15-16 वर्षको जेनजीहरूलाई कार्की आयोग छ, कार्की आयोगले पनि हस्तक्षेप त अहिले पनि अब काङ्ग्रेस एमालेको हस्तक्षेप छ र रविलाई नै पनि दोषी ठानेको छ, रविलाई नै गर्नुपर्छ भन्ने अहिलेको जुन गृहमन्त्री, अहिलेका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूले पनि देखाउने र खाने दारा भने जस्तो हत्तीको जस्तै देखाउन खोजिएको अवस्था भन्न मिल्छ यसलाई?
होइन, यसमा त हेर्नुहोस् रवि लामिछानेले के गर्न सक्ने केही गर्ने ठाउँ नै छैन होइन।
हजुर
अब यो त्यो घटनामा रवि लामिछाने आफै प्रहरीको कस्टडीमा भएको व्यक्तिले केही गर्न सक्ने कुरा पनि होइन र रवि लामिछानेको यसमा कुनै दोष देखिने ठाउँ छैन।
हजुर हजुर
तर अहिले तपाईँले सोधे जस्तो र एउटा भएको चाहिँ कुरा के हो भन्दा जो कस्टडीमा छ होइन त्यसलाई ल्याएर बयान गराउँदा काहीँ विवाद पनि आएन, त्यो सजिलो भयो होइन।
हजुर हजुर
अब यहाँ चाहिँ पूर्व प्रधानमन्त्री ओली, रमेश लेखकहरूलाई समात्दा होइन विरोध आउँछ, पार्टीहरू अब अहिले टाउको उठाउन लागिराखेका छन् होइन, त्यसको चाहिँ सामना गर्नुपर्छ भनेर चाहिँ अब कार्की आयोग पनि हिजो जसरी चाहिँ अब गृह प्रशासनले नै
हजुर हजुर हजुर
दोषीलाई कारबाही गर्न सक्छ भनेर उसले एउटा विज्ञप्ति निकालेको थियो नि आयोगले होइन।
आयोगले।
त्यो पनि के भने जम्मै चाहिँ गृहमन्त्री होइन गृह प्रशासनमाथि चाहिँ त्यसको दोष जाओस् भनेर भने हो।
हजुर हजुर
अनि गृहमन्त्रीहरूले चाहिँ अहिले भनिरहेका छन् नि आयोगको प्रतिवेदन भएपछि मात्रै कारबाही गर्छौँ, त्यो आयोगलाई दोष जाओस् भनेर गरे हो।
हजुर
अनि यसरी चाहिँ क्रान्ति परिष्कार सरकार चाहिँ एक्लै अर्कालाई दोष देखाएर आफू चाहिँ अब एउटा चुनावको वातावरण मात्रै बनाउँछु र यही संविधान यही प्रणाली अन्तर्गत चुनाव गराएर जान्छु भने त्यो चाहिँ 84को चुनावमा 82मा हुने बाहेक केही पनि हुँदैन।
हजुर
त्यो चाहिँ यो अहिले परिवर्तन गर्न खोज्या जेनजीले पनि खोज्या होइनन्, आम नेपालीले पनि खोज्या होइनन् होइन।
हजुर हजुर
त्यस कारण यो कुरा चाहिँ अहिलेको सरकारले पनि बुझ्नुपर्छ। त्यो आयोगले पनि 23 गतेको घटनाका दोषीलाई पनि बयान गराएर त्यसको चाहिँ अब अत्याधिक बल प्रयोग भएको छ, मानवाधिकार उल्लङ्घन भएको छ भने चाहिँ त्यसलाई प्रतिवेदनमा उल्लेख गर्नुपर्ने र कारबाहीको प्रक्रियामा लान पर्ने कुरा चाहिँ यो देश, जनता र जेनजीहरू सबैले खोजिराखेका कुरा हो।
हजुर। जस्तै अब यही कुरा गरिरहँदाखेरि सर, अब आन्दोलन आयोगहरू खडा गरिएको अवस्था छ, आयोग अब सीमित त्यतिको भयो, लगभग आज त 2 महिना जति पुग्न लाग्यो यो सरकार आएको पनि, सरकारले केही गर्न चाहिँ सकिरहेको अवस्था छैन।
हो।
यो मन्त्री परिषद बनाउँदैमा ठिक्क छ। अब यहाँनिर अब जलेर मरेर जानेहरू गइसके, जेनजीहरू घाइते जेनजीहरूलाई अहिले त जुन जलाउनेहरूलाई समाउन थालिरहेको छ, अब मार्नेलाई चाहिँ समाउन थालिरहेको छैन। यो आयोगले गर्न खोजेको के हो भन्ने एउटा प्रश्न चाहिँ छ। अनि हिजो कार्की आयोगलाई पनि त्यहाँ मिडियाकर्मीहरूले गर्दाखेरि चाहिँ तपाईँहरू मार्नेलाई चाहिँ किन गर्नुहुन्न, ओली त आउनुहुन्न, ओली त म आउँदै आउँदिनँ भन्नुभएको थियो। फेरि रातारात चाहिँ फेरि के गरेका छन् भने पूर्व गृहमन्त्री रमेश लेखक फेरि ओलीलाई भेट्न पुगिरहेको अवस्था छ। यत्रो समय नपुगेको मान्छे अहिले पुग्नु गएको छन्। अहिले रविको बयान लिइसकेपछि अब उसलाई पनि डर भएको हो कि यो के हो खास यो?
होइन, यस्तो हेर्नुहोस्, डर त भएको हो। मलाई के लाग्छ भन्दा गौरीबहादुर कार्की माननीय न्यायाधीश हुँदादेखि नै म उहाँसँग चिन्छु र उहाँसँग मेरो कहिलेकाहीँ कुरा पनि हुन्थ्यो होइन।
हजुर
उहाँ चाहिँ एउटा निडर र स्वच्छ छवि भएको मान्छे हो। त्यस कारण यो आयोगको अध्यक्ष अथवा यो आयोगले होइन निर्भीकतापूर्वक काम गर्छ भन्ने मलाई लाग्छ होइन। अब यो प्रक्रियागत रूपमा के छ भन्दा पहिला 23 गतेको घटनाबाट छानबिन गर्ने कि 24 गतेको, त्यो उनीहरूको कुरा भयो होइन आयोगको।
हजुर
तर अब 23 गतेका घटनामा संलग्नलाई पनि कारबाहीको प्रक्रियामा लगेर बयान गराउँछ भन्ने कुरै बुझेर होइन पूर्व गृहमन्त्री रमेश लेखक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग एकता गरेर छलफल गरेर त्यहाँ नजानी अथवा चाहिँ के गर्ने भन्ने रायको चाहिँ दुईवटा समान बनाउन आएका होलान्।
हजुर, यो आयोगलाई त म मान्दिनँ भन्नुभएको छ त फेरि केपी शर्मा ओलीले म किन जानु भन्नुभएको छ त उहाँले त।
अब हेर्नुहोस्, एउटा कुरा म चाहिँ भन्छु, त्यसो भए तपाईँको यो आयोग नेपाल सरकारले बनाएको आयोगलाई प्रधानमन्त्री भइसक्यो केपी शर्मा ओलीले चाहिँ मान्न नपर्ने, अनि त्यो संसदीय छानबिन समितिको सूर्य थापा सम्मिलित आयोगको प्रतिवेदन अनि रवि लामिछानेले चाहिँ त्यसलाई मानिदिएर अहिलेसम्म जेल बस्नुपर्ने, अनि
हजुर हजुर, त्यो आयोगले त जुन सूर्य थापाको आयोगले त रविमा त काहीँ दोषी छैनन्, व्यक्ति रवि लामिछानेले कहीँबाट लिएका होइनन्, छानबिन गर्नै पर्दैन भनेर त ओलीले आफैले भन्नुभएको हो त।
हो त्यो भन्दा पनि आयोगको प्रतिवेदनको आधारमा त रवि लामिछानेलाई समातेर मुद्दा चलेको छ होइन।
हजुर
अनि रवि लामिछानेलाई चाहिँ त्यो आयोगको प्रतिवेदनको आधारमा, सूर्य थापाको आयोगको प्रतिवेदनको आधारमा, संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा मुद्दा चलेर जेल बस्न पर्ने होइन।
हजुर
अनि अहिलेको गृह मन्त्री अथवा प्रधानमन्त्री स्तरीय मन्त्री परिषदको बैठकबाट बनेको चाहिँ गौरीबहादुर कार्कीको आयोगमा चाहिँ प्रधानमन्त्री, गृहमन्त्री, पूर्व गृहमन्त्री, काङ्ग्रेस एमालेका दलका नेताहरू चाहिँ जान नपर्ने, त्यो भने त यस्तो विभेद भयो कि आयोग नै कमजोरलाई मात्रै रहेछ भन्ने हुन्छ।
हजुर हजुर
त्यस कारण अब यो आयोगमा गएर बयान नदियो भने अब गृह प्रशासनले पक्रेर लगेर पनि बयान गराउँछ भन्ने लाग्छ मलाई।
हजुर, जस्तै आज मात्रै बुटोल इजलासमा रवि लामिछानेको र छविलाल जोशीको, रवि लामिछाने र छविलाल जोशीको एउटै मुद्दा परेको छ, पेशी परेको छ र न्यायाधीश चाहिँ वासुदेव र ओमप्रकाश अर्यालले चाहिँ अब यसको इजलास गरिरहनु भएको छ। अब के होला सर, रवि लामिछानेको केस बाहिर बसेर अब मुद्दा लड्न पाऊँ भनेर रवि लामिछानेले भनिरहेका छन् र अब योभन्दा पहिलाका व्यक्ति जुन इच्छाराज तामाङकै कुरा गर्दा इच्छाराज तामाङले म पैसा तिर्दिनँ सहकारीको, म जेल बस्न चाहन्छु भनिरहेको भएको छ भने रवि लामिछानेले यदि पीडितले उ गरेको रहेछ भने म पैसा तिर्छु भन्दाखेरि पनि नपाइने कस्तो कानुन हो यो सर? यो कानुन चाहिँ 12वटा सिंह हुन्छ के के भन्थे होइन भन्ने एउटा उखानै छ। यो कानुन चाहिँ के हो त? निचलाई चाहिँ कानुन लाग्ने तर अदाको मान्छेले चाहिँ कानुनै नलाग्ने देखिएको अवस्था हो यो। अब के होला आजको यो इजलासले, पेशीले?
हेर्नुहोस्, अब अहिले तुलसीपुर बुटवल इजलासमा सुनवाई भइराखेको छ, यसको बेलुकासम्म अब एउटा आदेश आउँछ होइन।
हजुर आउँछ।
अब के छ भन्दा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 नम्बर बमोजिमको निवेदन जुन रूपन्देही जिल्ला अदालतबाट चाहिँ रवि लामिछानेलाई थुनामुक्त गर्न नमिल्ने भन्यो।
हजुर
तपाईँले भने जस्तो 4 भागमा एक भाग मेरो भागमा परेको पैसा चाहिँ ब्याङ्क ग्यारेन्टी बुझाउँछु भनेर त्यो 2 करोड चाहन्छु, रवि लामिछानेले ब्याङ्क ग्यारेन्टीको कागजातसहित त्यो निवेदन दिएको छ होइन।
हजुर हजुर
अब यो चाहिँ के छ भन्दा हेर्नुहोस्, मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 71 नम्बर बमोजिम कुनै पनि व्यक्ति थुनामा रहेको छ भने त्यसलाई जमानतमा मुक्त गर्न सकिने होइन, थप प्रमाण छ भने त्यो कानुनी व्यवस्था हो।
हजुर हजुर हजुर
कुनै थप प्रमाण आयो मुद्दाको रोहमा त्यो कुरा हो। अब यो मुद्दा चाहिँ मुद्दामा प्रवेश गरेको छैन, खालि थुन्सेकबाट सर्वोच्च अदालतले थुनामा राखिदियो, उसले नै त्यो थुना बाहिर राखेर मुद्दा चल्न सक्ने आदेश गरे भए यो मुद्दा अहिले मुद्दा चलिसके पनि छैन, किनभने अब मुद्दाको अङ्गै पुगेको छैन।
छैन। हजुर हजुर
रूपन्देही जिल्ला अदालतको मुद्दाको हकमा चाहिँ फरार प्रतिवादीहरूलाई पक्रेर ल्याउन सके पनि छैन होइन। अनि यो मुद्दा चाहिँ अब बयान बकपत्र हुने क्रममा पनि छैन, खालि थुन्सेको प्रयोजनको लागि रवि लामिछानेलाई थुनामा राखिदियो।
हजुर छैन। हजुर
अब आज तुलसीपुर चाहिँ उच्च अदालत बुटवल इजलासले पनि अब कानुनी हिसाबमा चाहिँ हेर्नुहोस्, अझ पनि म छोडिहाल्छ भन्ने देख्दिनँ, तथापि अहिलेको जेनजी आन्दोलनपछिको परिस्थितिले होइन, अब अहिले जुन परिवर्तनकारी पक्षहरूको एउटा माहौल बनेको छ देशमा होइन, र रवि लामिछानेका मुद्दा राजनीतिक प्रतिशोधबाट उठान भयो भन्ने कुरा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्की आयोगमा बयान दिन जाँदा चाहिँ राजनीतिक प्रतिशोध हुने होइन, अनि रवि लामिछानेको मुद्दा चल्दा चाहिँ त्यो राजनीतिक प्रतिशोध होइन भन्ने यो कुरै आफैमा दुईटा फरक फरक छ होइन।
हजुर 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 फरक छ। आफूलाई पर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध, अरूलाई पर्दाखेरि चाहिँ केही पनि होइन।
राजनीतिक प्रतिशोध केही पनि होइन। त्यसकारण त्यो मुद्दाको अब आज बुटवल इजलासले अब छोड्दा चाहिँ रवि लामिछानेको मुद्दा टुङ्गिने पनि होइन होइन।
हजुर हजुर
धरौटी बराबरको जुन जमानत राखेपछि छोड्दा पनि अब त्यो फरक पर्ने होइन।
हजुर
अब इजलासले अब के गर्छ, अब त्यो त बेलुकासम्म परिणाम हेर्नै पर्छ होइन।
हजुर
अब कानुनी रूपमा चाहिँ यो यस्तो प्र्याक्टिस चाहिँ धेरै भएको पनि छैन।
हजुर
त्यसकारण अब छोड्ने र नछोड्ने दुइटै चाहिँ सम्भावना अब देखिन्छ अहिले हेर्दा।
हजुर
अब यो आज तपाईँको यो न्युज आउने बेलासम्म यसको चाहिँ निर्कुल भइसक्छ होइन।
हजुर। जस्तै अहिले भनिरहेका छन् सर, जस्तै बालेन शाह अहिले जुन 8वटा दलहरू एक ठाउँमा मिसिरहेको अवस्था छ होइन, अब चुनावमा जानको निम्ति पनि यहाँ माओको सिद्धान्त बोकिनेहरू होइन, त्यसपछि लेनिनको सिद्धान्त बोक्नेहरू, कम्युनिस्टहरू भन्नेहरू, अहिले यिनीहरूले सबैले आफ्नो धार र आफ्नो धारा बिर्सिएको अवस्था हो सर। अहिले के हो, यिनीहरू त एकैतिर त गरे। हँसिया हतौडालाई पहिला चुनाव चिन्ह थियो, स्वस्तिक छाप लगाउने थियो, अहिले तारालाई लगाउँछु भनिरहेको छ, उता वामदेव गौतम तारा लगाउँछ, झाँक्री पनि अब एमालेतिर जाने भनिरहेको अवस्था छ। यो नयाँ दलदेखि किन डराइरहेको अवस्था छ?
अब हेर्नुहोस्, म एउटा राजनीति शास्त्रको पनि विद्यार्थी, मैले पोलिटिकल साइन्स पनि मास्टर गरे भएर मलाई त्यो राजनीति शास्त्रको त्यो जुन साइकलहरू छ नि, अब यो कम्युनिस्टहरूको एउटा आचरण चाहिँ अझ विशेष गरी यो विश्वमै र नेपालमा एकदम यिनीहरूको आडम्बरी र फटापन यति छ होइन।
हजुर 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 हजुर
हेर्नुहोस्, अहिले यो केपी शर्मा ओलीका एमालेका गतिविधि र शेरबहादुर देउवाको गतिविधिमै त्यो तुलना गर्न सकिन्छ।
हजुर
काङ्ग्रेस थोरै प्रजातान्त्रिक अझ पनि ऊ देखिन्छ, उसले त्यो जनताको भावना स्वीकार्न खोज्छ, तर कम्युनिस्टहरू निरङ्कुश प्रविधि अझ पनि देखाउन खोज्छन्। केपी शर्मा ओलीले नै ठुलो काम गर्न खोजिराख्या, राम्रो गरिराख्या भन्ने उनीहरू बोलिराखेका छन् होइन।
देखाउनु पर्छ बोलिरहेको छन्।
त्यसकारण अहिले प्रचण्ड र समाजवादीका माधव नेपालहरू चाहिँ जनताको आँखामा भ्रम छरेर हामी ठुलो पार्टी भयौँ भनेर जनमत लिन खोज्दैछन्।
हजुर हजुर
यिनीहरू जनताको नजरबाट हेर्नुहोस्, कम्युनिस्ट सिद्धान्तबाट पनि च्युत भइसकेका छन्, स्खलित भइसकेका छन्। यिनीहरूसँग सिद्धान्त, निष्ठा होइन, र कम्युनिस्ट भन्न त अझ हेर्नुहोस् प्रचण्डलाई त्यत्र 17,000 मान्छेको चाहिँ शहादतबाट यो आन्दोलन भएपछि एउटा देशमा तलका शोषित पीडित वर्गले चाहिँ न्याय पाउँथे होइन भने उनीहरू आफै सम्भ्रान्त पुँजीवादी वर्ग भएर बसे।
हजुर हजुर पाउँथे,
अस्ति त्यसैको परिणामस्वरूप उनीहरूका घर जले। त्यो घर जल्नु राम्रो होइन, तर के भने उनीहरूका चाहिँ जीवनशैली, कार्यशैली होइन र उनीहरूका अकुत सम्पत्ति आर्जनले गर्दा त जनताले उनीहरूमाथि एट्याक गरे नि।
जसले हजुर गरे,
नत्र त कम्युनिस्ट भने त रवि लामिछानेलाई जेलबाट छोड्दा सडकमा आए जस्तो होइन, खुलम खुला हिँड्न सक्नुपर्छ नि।
हजुर
आज उनीहरू लुकेर भागेर हिँडेका छन् होइन, हिँड्न सक्दैनन्।
सक्नु पर्यो, सेक्युरिटी बिना त हिँड्नै सक्दैन नि।
त्यसकारण चाहिँ उनीहरू 8 कम्युनिस्ट एक भए भन्नुको जनतामा भ्रम छर्नु बाहेक केही छैन। त्यसले उनीहरूको जनमत पनि बढ्दैन र ती 8 कम्युनिस्ट भने चाहिँ ताल पर्दा ती खान पाए, सत्तामा जान पाए भने एक पनि हुन्छन्, अब गइराखे फुटेर 8 पनि हुन्छन् होइन।
हजुर हजुर
त्यसकारण अब यसको चाहिँ ठुलो अर्थ यो दलले धेरै क्रान्ति नै गर्छ, छलाङ्गै मार्छ भन्ने चाहिँ भ्रम र
35 वर्षमा त छलाङ नमार्ने गऱ्यो, अब 8वटा दल मिलेर के छलाङ मार्ला र?
त्यो भ्रम चाहिँ जनता नपरे हुन्छ। र त्यसका अहिले नेतृत्वका टाउका हेऱ्यो भने पनि होइन, यिनै घर जलाएका र यिनै चाहिँ जनताले लखट्न पर्ने खालका नेतै त्यहाँ छन्।
हजुर
त्यो भने हजुर
जस्तै अब छ नि सर, अब यही कुरा गर्दा राजावादी पनि अहिले एकदम माहौल तातिरहेको अवस्था छ। राजालाई चाहिँ म राजगद्दी चाहिन्छ, मलाई राजा बनाइदियो भनेर राजाले भनेको छैनन् होइन।
छैन छैन।
अब यही कुरा गर्दा नै राजतन्त्रकै कुरा गर्दा नै राजापट्टिमा पनि दुईवटा धार देखिएको अवस्था छ। लिङ्गदेल एउटा धार, त्यसपछि आएर अर्को हुनुहुन्छ अर्को धार, दुईजनै एउटाको प्रोग्राममा अर्को नजाने, अर्कोको प्रोग्राममा अर्को नजाने। यहाँ त ज्ञानेन्द्र साईले पनि भनिसकेका छन् राजतन्त्रका व्यक्तिहरू पनि यो बेलामा त धारहरू चाहिँ मिल्नुपर्ने अवस्थामा छ। यिनीहरू दुईजना आफ्नो ठाउँमा छन्। अब दुर्गा प्रसाई फेरि राजा ल्याउँछु, सडक आन्दोलन गर्छु, अब चामल र ग्यासहरू ठिक पारेर राख भनेर दुर्गा प्रसाई गरिरहेका छन्। अब बालेन, सुदन गुरुङ अनि त्यसपछि आएर जुन कुलमान घिसिङहरू छन्, तिनीहरूले जबसम्म मेरो ठाउँमा आएर माफी माग्दैनन् तिनीहरूले क्षमा पाउँदैनन्, तिनीहरू जाने जेलै हो भनेर भनिरहेका छन्। अब के हुँदैछ सर यहाँनिर? कसैलाई राजा चाहिएका छ, कोहीलाई आफ्नो कुर्सी चाहिरहेको अवस्था छ।
अब के होला देशमा यो?
हेर्नुहोस्, राजा चाहिँ राजनीतिक दलका नेता जस्ता व्यक्ति होइनन्, एउटा संस्था हो।
हजुर
त्यसकारण अब ज्ञानेन्द्र शाह आफै राजगद्दी छोड्दा पनि अहिले चाहिँ दलका नेताहरूले एउटा नेतृत्व नछोडे जस्तो गरेका थिएन, सहज रूपमा छोडेको थियो एउटा।
हजुर
अर्को यत्तिको मान्छे नै मारेको थिएन। हेर्नुहोस्, 19 दिने जनआन्दोलनमा मरेका मान्छे यहाँ 2 घन्टाभित्र मरे।
हजुर
र अब अहिले दलका नेताहरू जसरी एउटा हामीसँग जनमत छ भनेर उनीहरू अझ पनि आडम्बर र फुर्ती गरिरहेका छन्। राजाले चाहिँ त्यत्रो राज संस्था छोडेर जाँदा पनि होइन खुसी साथ गएर अहिले पनि राज संस्था आफै चाहिँ स्थापित हुन भनेर सक्रिय भएको छैन।
खुसी साथ गए।
र यहाँ चाहिँ एउटा स्थिति के देखिन्छ भन्दा अहिले दुर्गा प्रसाईले भने जस्तो होइन, दुर्गा प्रसाई आफै पनि अब त्यो चाहिँ एकदम ठुलो विश्वास प्राप्त व्यक्ति त होइन राजनीतिमा, तर दुर्गा प्रसाईले जसरी मासहरू चाहिँ अलिकति अस्ति तिनकुनेमा तपाईँको त्यो अलि अगाडि चाहिँ रिङ रोडमा भेला गरे देख्दा केही मास चाहिँ भेला गर्न सक्ने अवस्था दुर्गा प्रसाईले बनाइराखेका देखिन्छ।
हजुर हजुर हजुर
त्यसमा अब अहिले भारतसम्म जाँदा भारतको सहयोग समर्थन छैन भने पनि दुर्गा प्रसाईले आन्दोलनलाई अलिकति तताउन सक्ने अवस्था चाहिँ दुर्गा प्रसाईसँग छ होइन।
हजुर
त्यसकारण राप्रपा र दुर्गा प्रसाईहरू मिलेर त्यहाँ अलिकति आन्दोलन गरे, देशमा अस्थिरता भयो, अब 21 गते चुनाव नहुने अवस्था भयो भने काङ्ग्रेस एमालेकै अहिले त कतिपय काङ्ग्रेसका नेताहरू नै बोल्न थालिसके, संवैधानिक राजा राख्नुपर्छ एकताको प्रतीकको रूपमा। त्यो भावना चाहिँ आम जनता र दलहरूमा पनि त्यो आयो भने यहाँ स्थिरता भएन भने त्यो अवस्था आउँछ र त्यो बोल्न पर्ने अवस्थामा अनि चाहिँ संवैधानिक रूपमा राजा एकताको प्रतीक बनेर आउने अवस्था बन्न सक्दैन भन्ने कुरा अहिले पनि छैन।
हजुर हजुर
त्यो सेनाले पनि शान्ति सुरक्षा चाहेको छ र देशले एउटा गति लिनको लागि सधैँ यही भएर हुँदैन कि चुनावबाट निर्कुल भएर निकास भएर यही संविधान यही व्यवस्था बच्नु पर्यो होइन।
हजुर
चुनाव पनि भएन, सरकारले जेनजीका दोषीहरूलाई कारवाही पनि गर्न सक्दैन होइन, र चाहिँ चुनाव पनि केही गरी भएन भने चाहिँ त्यो एमाले पनि चुनाव गराउन लागेको छैन। दलहरूले चुनाव भने चाहिँ देखाउनुको लागि मात्रै हामी चुनावमा जान्छौँ भनेका छन्, उनीहरू पनि जान चाहेका छैनन्, किनभने उनीहरूको इन्टरनल द्वन्द्वै सिद्धिया छैन। पार्टीहरूको हेर्नुहोस् अहिले चाहिँ जस्तो माधव नेपालहरू र प्रचण्डहरू झलनाथहरू त्यहाँ पार्टीभित्र एकता गरे, त्यस्तै अब काङ्ग्रेस र कम्युनिस्टभित्र पनि नेतृत्वको विवाद छ।
हजुर एकता गरिरहेको छ।
त्यो विवाद नसुल्टाई उनीहरू चुनावमा गयो भने नराम्रो पराजित हुन्छन्। यही चाहिँ शेरबहादुर देउवा र केपी ओलीको नेतृत्वमा चुनाव गयो भने उनीहरू पराजित हुन्छन्। त्यो कुरा दलका सबै कार्यकर्तालाई पनि थाहा छ।
हजुर
त्यसकारण यिनीहरू चाहिँ अहिले पनि परिवर्तनलाई स्वीकार्न पनि तयार छैनन् र चुनाव पनि भित्रदेखि यिनीहरू जान इच्छुक छैनन्, आफ्नो विवाद नमिलाई होइन। त्यो अझ डर छ
भनेपछि डर त यिनीहरूलाई अझै पनि रहेछ नि। तर नयाँहरू मान्छे सर, नयाँहरूको कुरा गरिरहँदाखेरि अहिले यतिसम्म सामाजिक सञ्जालमा यति पनि आइसकेको छ कि भ्रष्टाचारको मुद्दामा कुलमान घिसिङ पनि भ्रष्टाचारको कति मुद्दाहरूमा परेका छन् भनेर महेश बस्नेतले लिस्टैसहित पेस गरिरहेका छन्। जस्तै सुदन गुरुङलाई सर्वोच्चमा अब देशकै मुद्दा लागिरहेको छ, बालेनलाई पनि सिंहदरबार जलाउने देशद्रोहीको मुद्दा लागिरहेको छ, कुलमानलाई नै मुद्दा लागिरहेको छ। यिनीहरू नै नयाँ नयाँ नै यसरी अहिले जुन आइरहेका छन्, जस्तै हर्क साम्पाङले पार्टी खोलिसकेका छन्, राष्ट्रिय अब एउटा पार्टी खोलिसकेका छन् होइन। त्यसपछि आएर रासपाले चाहिँ कुलमान, बालेन, जुन हर्क साम्पाङ, गोपी हमाल हामी पनि एउटै तर एकता गरेर जाउँ भनेर भन्दाखेरि पनि यहाँ सबैलाई सभापति चाहिएको छ, सबैलाई कुर्सी चाहिएको छ, कसैले कसैलाई नमान्ने छ। यहाँ 8वटा दलहरू पुराना दलहरू एकतिर भइसकेको अवस्था छ। यस्तै अवस्था भयो भने नयाँ नयाँ पनि नमिल्ने, पुरानो पुरानो मात्रै मिल्ने भयो भने त फेरि काङ्ग्रेस एमाले आयो भने त यिनीहरूको मुद्दा जुन अहिले राखिएको मुद्दा छ त्यो मुद्दा राख्यो भने चाहिँ धेरैले चाहिँ यिनीहरू जाने जेलै हो, यिनीहरूलाई ठुलो जेल बनाउनु पर्छ भनेका छन्। तपाईँ त अब धेरै हेर्नुभएको छ यस्तो मुद्दाहरूलाई, यो के बाहिर बोलिएको मिडियामा आएको कुराहरूलाई के यो यस्तै हुन्छ सर?
होइन। हेर्नुहोस् अहिले
यो पुरानो दलहरू आयो भने त हुन्छ कि भन्ने चाहिँ आशा त छ।
अनि यस्तो छ, हेर्नुहोस् पुराना दलहरूले त्यो बेला पनि रवि लामिछाने र बालेनलाई चाहिँ सिद्धाउनलाई विभिन्न हत्कण्डा अपनाएकै हुन् होइन, अब असहयोग गरेकै हुन्।
हजुर
तथापि उनीहरूको केही कुरा नपाउँदै पनि रवि लामिछानेको अब पुरानो सहकारी ठगी प्रकरण ल्याएर संसदीय समिति बनाएर रवि लामिछानेलाई चाहिँ मुद्दा चल्नेसम्म अवस्था बनाए।
हजुर बनाए।
बालेनलाई एउटा अदालतको अवहेलना मुद्दा बाहेक अरू मुद्दा परेको छैन, तर त्यो मुद्दाबाट नि अवहेलनामा सजाय हुने अवस्था छैन र त्यो मुद्दा चलिराखेको छ बालेन शाहको हकमा।
हजुर हजुर हजुर
अरू कुलमान घिसिङ लगायत सुदन गुरुङहरूको उसमा कुनै जाहेरी परे मुद्दा परे मलाई चाहिँ थाहा छैन होइन। उनीहरूका विषय सामाजिक सञ्जालमा उठाएका छन्।
हजुर
अब काङ्ग्रेस एमाले दलका नेता कार्यकर्ताले त्यो उठाउँदैमा त्यो सबै सही पनि हुँदैन होइन।
हजुर
धेरै माथि धेरै कुरा उठ्छन्, तर त्यसको चाहिँ प्रमाण तथ्यको आधारमा त्यो अदालत पनि जानु पर्यो, अथवा चाहिँ कुलमान घिसिङले त्यो काम गरे बेलाको अख्तियारले पनि हेर्न सक्छ होइन।
हजुर
अब अरू विषयमा त्यो नयाँ दलहरू चाहिँ अब बालेन कुलमानहरू अब यी सुमनाहरू सबै भएर खोले भने त्यो दलको पनि एउटा चाहिँ जनमत आउने ठाउँ देखिन्छ, किनभने अहिले कुलमानजीले पनि राम्रो काम गरिराखेका देखिन्छ होइन।
हजुर हजुर देखिन्छ।
अनि अर्को कुरा चाहिँ पुराना दलहरू जति मिल्ला पनि अहिले 23 गतेको घटनादेखि र उनीहरूको चाहिँ यो संसदीय पद्धतिमा जसरी सत्ता बाँडचुँड गरेर खाइराखे, पालो पालो खाइराखे होइन, र यिनीहरू चाहिँ एउटा भ्रष्टाचारमा चाहिँ अकुत सम्पत्ति आर्जन गर्नतिर हिँडेर हरेक राजनीतिक नियुक्ति चाहिँ दलीय भागभण्डामा हुने गर्यो। अदालतसम्म दलीय भागभण्डा पऱ्यो भनेर अदालतमा समेत आगजनी र आक्रमण भयो। त्यसकारण अब नयाँले पुरानोको जस्तो प्रवृत्ति गर्यो भने त हेर्नुहोस् पुरानो र नयाँमा केही फरक भएन।
हजुर
अब रवि लामिछानेको राजसभा पार्टी छुट्टै र अब चाहिँ कुलमानहरू बालेनहरू लगायत अब एउटा अभियानका व्यक्तिहरू जोडेर एउटा पार्टी खोल्यो भने दुइटै पार्टीले सिट ल्याउँछ होइन। अब केही ठाउँमा उनीहरूले चुनाव जित्छन्, सिट ल्याउँछन्, तथापि एउटा हङ पार्लियामेन्ट बन्नेबाट चाहिँ स्पष्ट दुई तिहाई आउने चाहिँ देखिन्न। त्यसकारण यो शासकीय स्वरूप र संविधान परिवर्तनका कुरा होइन र यो समानुपातिक निर्वाचन प्रणालीको कुरा चाहिँ अर्को चुनावपछि पनि हुन्छ भन्ने देखिन्न। त्यसले गर्दा चाहिँ अलिकति देशलाई यो संविधानका कतिपय प्रावधान संशोधन नगरी जाने हो भने चाहिँ अलि समय कानुनी अराजकता होइन र देशमा जनता एकदम उत्साहित हुने अवस्था चाहिँ बन्दैन कि भन्ने एउटा त्यो सम्भावना चाहिँ अहिले पनि त्यो जिउका त्यों छ।
हजुर हजुर
त्योतर्फ चाहिँ अब के भने ठुलो आन्दोलन भएन अथवा चाहिँ चुनाव भयो भने दलहरू सचेर जानुपर्छ र नयाँ दललाई जनताले विश्वास गरेर अब बन्ने नयाँ दललाई बहुमत दिनुपर्छ भन्ने हामीले माग राख्छौँ होइन, भन्छौँ।
हजुर।
अब त्यो भएन भने त फेरि उही मिलिजुली होइन फेरि सत्ता छिनाझपटीमै सबै अल्झियो भने देशले परिवर्तन खोजेको परिवर्तन पाउँदैन। त्यो हाम्रो लागि र देशको लागि दुर्भाग्यपूर्ण अवस्था हुन्छ।
हस् कञ्चन सर, समय दिनुभयो, धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियालाई हार्दिक आभार।